अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच इरानसँग सम्बन्धित सम्भावित युद्ध र रणनीतिबारे गम्भीर मतभेद देखिएको छ। अमेरिकी सञ्चार माध्यम सीएनएनका अनुसार मंगलबार भएको टेलिफोन वार्ता तनावपूर्ण बनेको थियो। अमेरिकी अधिकारीहरूका अनुसार पछिल्ला केही दिनमा दुवै नेताबीच पटक पटक संवाद भएको छ। आइतबारको कुराकानीमा ट्रम्पले इरान विरुद्ध लक्षित सैन्य कारबाहीको सम्भावना रहेको संकेत दिएका थिए। उक्त अभियानलाई अपरेसन स्लेज ह्यामर नाम दिने तयारी समेत गरिएको चर्चा छ। तर त्यसको करिब 24 घण्टाभित्रै ट्रम्पले योजनाबद्ध आक्रमण रोकिएको घोषणा गरे। खाडी मुलुकहरू कतार, साउदी अरब र संयुक्त अरब इमिरेट्स युएईको आग्रहपछि आक्रमण स्थगित गरिएको बताइएको छ। ती देशहरूले पाकिस्तान मार्फत वासिङटनसँग निरन्तर समन्वय गर्दै इरानसँग कूटनीतिक संवादको ढाँचा बढाउन प्रयास गरिरहेका छन्। ट्रम्पले पत्रकारहरूसँग भने, हामी इरानसँग वार्ताको अन्तिम चरणमा छौँ, या त सम्झौता हुन्छ या केही कडा कदम चाल्नुपर्ने हुन सक्छ, तर हामी युद्ध टार्न चाहन्छौँ। तर नेतन्याहु भने ट्रम्पको निर्णयप्रति असन्तुष्ट देखिएका छन्। इजरायली स्रोतका अनुसार उनले इरानमाथि दबाव कायम राख्न सैन्य कारबाही जारी राख्नुपर्ने अडान दोहोर्याएका छन्। मंगलबारको एक घण्टा लामो फोन वार्तामा उनले आक्रमण रोक्नु रणनीतिक गल्ती हुने बताएका थिए। यस घटनाले अमेरिका र इजरायल बीच इरान नीतिमा बढ्दो दूरी देखिएको विश्लेषण गरिएको छ। ट्रम्प भने अझै कूटनीतिक विकल्पलाई प्राथमिकता दिँदै केही दिन थप वार्ताले समाधान निकाल्न सकिने आशमा छन्। उता इरानले पनि अमेरिका र आफ्ना बीच संवाद जारी रहेको जनाएको छ। इरानको विदेश मन्त्रालयका अनुसार पाकिस्तान मार्फत दुवै पक्षबीच सन्देश आदान प्रदान भइरहेको छ। इरानी पक्षले अमेरिकी प्रस्ताव अध्ययन गरिरहेको बताइएको छ। यसैबीच पाकिस्तानले मध्यस्थकर्ताको भूमिका बढाउँदै गएको देखिन्छ। पाकिस्तानी सेना प्रमुखको आगामी तेहरान भ्रमणलाई पनि तनाव न्यूनीकरणको प्रयासका रूपमा हेरिएको छ। इरानको आणविक कार्यक्रम, आर्थिक प्रतिबन्ध र रोकिएका सम्पत्तिहरू जस्ता विषयमा भने अझै ठोस सहमति हुन सकेको छैन, जसले वार्तालाई जटिल बनाइरहेको छ।